मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टसिदिले फ्याफुला नमस्कार। म लोबेन टसी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। बादेन् भनेर चलेको छ। बादेन् अर्थात् घरमा चाहिँ लुङदरहरू लाउनु मिल्दैन, यो चाहिँ चलेको रहेछ। मैले आज सुरुमै भनिदिएँ, किन भन्दाखेरि यो बादेन् चाहिँ धेरै बादमा मात्रै चलेको थियो, त्यसैले गर्दाखेरि मैले यो फललाई चाहिँ बताउन अगाडि नै मैले यो बताइदिएँ। हामीले यो फललाई सुरु गरिहालौँ। सोमबार बैशाख 24 गते 2081 साल मे 6 तारिकको योग फल कस्तो छ भनेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ छु छु जल जल भेट भएको योग परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। यो अमृत योग चलेको बेलामा चाहिँ छे तोप फेल अरे, छे भनेको आयु, तोप भनेको बल कि, अनि यिनीहरू चाहिँ वृद्धि भएर जान्छ भनेर भन्दैछ। आयु बलहरू वृद्धि हुने योग चाहिँ चलेको रहेछ कि। साथै शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो भइहाल्यो कि। शुभ कार्य जस्तै अब विवाहहरू गर्नुको लागि राम्रो, अनि छेवरहरू भयो, त्यस्तो गरेर गुनियो चोलोहरू भन्छ नि, योहरू गर्नुको लागि राम्रो छ। भात खुवाइहरू भन्छ नि हामीले है, योहरू सबै गर्नुको लागि राम्रो छ। त्यस्तै गरेर आफ्नो आफन्तहरू, इष्टमित्रहरू अघि भेटघाट गर्नुको लागि पनि एकदम राम्रो छ। भेटघाट गरेर चाहिँ हामीले भोज भतेरहरू गर्छौँ नि होइन, पिकनिकहरू गर्छौँ, योहरू गर्नुको लागि पनि एकदम राम्रो योग चाहिँ परेको छ। अघि हामीले व्यापार व्यवसायहरू सुरु गर्नुको लागि पनि राम्रो छ, परेको छ। घर जग्गा जमिनहरू अघि आफूले किन्नु पास गर्नुको लागि पनि राम्रो योग चाहिँ परेको रहेछ। यहाँनिर एकजनाले चाहिँ लाप्पा स्यार्पा भनेर रहेछ है, 24 गते सोमबार जग्गा पास गर्नु र पसल खोल्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ क्वेसन गर्नु भएको रहेछ अघि। अब यो क्वेसनको आन्सर चाहिँ मैले सुरुमा नै दिँदैछु, किन भन्दाखेरि यहाँ ठिकै मिल्ने गरेर आयो नि त क्वेसन पनि। अब जग्गाहरू पास गर्नुको लागि पनि राम्रो छ, अब पसलहरू खोल्नुको लागि पनि एकदम राम्रो छ कि, हामीले दोकानहरू सुरु गर्नुको लागि पनि राम्रो छ भनेको नि। त्यस्तो गरेर जग्गाहरू चाहिँ हामीले बेच्नु छ भने पनि कि, अनि हामीले चाहिँ अब राम्रो योग हेरेर बेच्नु भयो भने झनै राम्रो अघि। त्यस्तै गरेर हामीले आफ्नो घातक बार नपारिकन चाहिँ हामीले जग्गाहरू पनि बेच्नु सक्छौँ। यहाँनिर एकजनाले क्वेसन गर्नुभएको थियो मलाई अघि, मैले ती तपाईँलाई भनिदिएँ। हामीले किन्दा मात्र राम्रो योग होइन, हामीले त्यो जग्गालाई चाहिँ बेच्दाखेरि पनि हामीले राम्रो योग हेरेर अघि आफ्नो चाहिँ राम्रो बार हेरेर चाहिँ हामीले बेच्नु सक्यौँ भने झनै राम्रो अघि। घातक बार त्यो बेचिहाल्यो भने पनि त्यो पैसा चाहिँ आएर फेरि कता कता जाला नि त, त्यो कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ। योग चाहिँ राम्रो परेको छ अघि, अनि अग्निदेव पनि चलेको रहेछ। हेर्नुहोस् त, अब योग राम्रो छ, अग्निदेव पनि चलेको छ। घरमा चाहिँ अब पूजाहरू गरेर होम हवनहरू गर्नुको लागि पनि राम्रो छ, पूजा गर्नुको लागि पनि राम्रो छ नि। घरमा पूजाहरू गर्नु सक्नुहुन्छ, आयुको पूजाहरू गर्नुहोस्, आयुको पाठहरू पढाउनुहोस्, दमाङहरू पढाउनुहोस् कि, त्यस्तो गरेर ग्रहको पूजाहरू गर्नुहोस्। तर बादेन् चलेको छ, मैले सुरुमा नै भनेको थिएँ नि त अघि, बादेन् भन्ने बित्तिकै घरमा लुङदर लाउनु चाहिँ मिल्दैन। फेरि पूजा चाहिँ गर्नुहोस्, लुङदर लाउनु चाहिँ मिल्दैन। अनि अर्को चाहिँ यहाँनिर हामीले एकदम बुझ्नुपर्ने धुर भनेर परेको रहेछ अघि। यो धुर परेको बेलामा चाहिँ मृतकको चाहिँ दाह संस्कार चाहिँ हामीले गर्नु हुँदैन यो दिनमा। कहिले भन्दाखेरि सोमबार वैशाखको चाहिँ 24 गते अघि मे 6 तारिकको दिनमा चाहिँ हामीले लास जलाउने काम चाहिँ नगरौँ। योभन्दा बरु पछि दिनमा मङ्गलबार जलाउन सक्नुहुन्छ। यो धुर परेको बेलामा चाहिँ हामीले कतै पनि नजलाउनुहोस्। अघि मैले घरिघरि भन्ने गर्छु, धुर परेको बेलामा पनि हाम्रो मान्छेहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ लामाहरूले चाहिँ लु अब धुर परेको रहेछ जलाउनु हुँदैन भन्दाखेरि पनि जबरजस्ती जलाउनै पर्छ भनेर चाहिँ अघि गाउँतिरबाट पो मान्छे आएको छ अरे, लु पहिला पहिला त मेमेहरूले यस्तो गरेन, अहिलेको मेमेहरू के भएको, अहिलेको लामाहरू के भएको भनेर उल्टा यता नराम्रो भन्ने कि, त्यो चाहिँ गर्नुभयो भने तपाईँहरूको ठुलो गल्ती हो। धुप परेको बेलामा चाहिँ हामीले मृतकको दाह संस्कार गरी पठायो भने चाहिँ आफूलाई घाटा हुने हो, अनि घर परिवारलाई घाटा हुने हो, आउने मलामीहरूलाई घाटा हुने हो, इष्टमित्रहरूलाई पनि घाटा हुन्छ कि नराम्रो भएर जान्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ है त। यो बुझेन भने हामीलाई एकदमै नराम्रो हुन्छ। एक दिन राख्दा के भयो त, दोस्रो दिनमा हामीले दाह संस्कार गर्दा भइगयो नि अघि। अब यस्तो कुराहरूलाई पनि हामीले चाहिँ एकदमै बुझ्नुपर्छ कि यो चाहिँ तत्त्व ज्योतिष शास्त्रभित्र आउने कुरा हो नि अघि, ज्योतिषले चाहिँ बताएको कुरा हो नि त यो त।
सितिमिति आएको कुरा होइन। त्यसैले गर्दाखेरि हामीले यस्तो कुराहरूलाई धेरैभन्दा धेरै ध्यान दिनुपर्छ। अब यो फल राम्रो छ, यहाँनिर बादेन् चलेको रहेछ अनि धुर परेको छ। अघि लुङदार लाउनु हुँदैन घरमा, अथवा हामीले कतै पनि लुङदारहरू लाउनु हुँदैन। अनि अर्को चाहिँ मृतकको दाह संस्कार गर्नु हुँदैन। अनि सोमबार बैशाख 24 गते मे 6 तारिकको दिनमा चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। त्यो पनि महिनाको चाहिँ तेस्रो महिना चल्दैछ अहिले, अनि तेस्रो महिनाको चाहिँ 28 गते पर्यो, 28 तारिक टिबेटन महिनाको 28 तारिक पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ थाप्मो होङ अरे लडाइँ झगडाहरू हुन्छ भनेर चाहिँ यहाँनिर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। सबैभन्दा पहिला यहाँनिर कल्पना गुरुङ, गुरु नमस्ते, नानी 2071 साल 3 महिना 23 गते, बाबु 2074 साल 5 महिना 25 गते, उनीहरूको के छ र उनीहरूको गुन्योचोलो र छेवर गर्नुलाई यो असारमा कुन गते हुन्छ भनिदिनुहोस् न लोपेनला भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। अघि तपाईँको नानी चाहिँ सिङता अघि घोडा वर्ग रहेछ, अनि बाबु चाहिँ मेछा चरा वर्ग रहेछ, आगो खामको चरा वर्ग रहेछ अघि। अनि अब दुईजनालाई त्यस्तो ग्रहहरू केही पनि छैन, अनि ग्रह छैन, अब गुनियो चोलो र अब छेवर चाहिँ गर्नु सक्नुहुन्छ असारमा चाहिँ। असारको हेर्नुहोस् है त, दुईजनाकै राम्रो बार चाहिँ अघि एकजनाको चाहिँ बाबुको चाहिँ शुक्रबार लासा परेको रहेछ, अनि के अरे अब नानीको चाहिँ अनि शुक्रबार चाहिँ अनि सोक्सा परेको रहेछ। दुईजनाकै राम्रो बार परेको छ शुक्रबार, अनि शुक्रबार अनि 7 गते राम्रो योग परेको रहेछ, त्यो दिनमा गर्नुभयो भने हुन्छ। अघि शुक्रबार 7 गते अघि अब सिद्धि योग परेको रहेछ, त्यो दिनमा गर्नुहोस्, राम्रो छ। हरिमाया तामाङ, नमस्कार गुरु, हजुरको मार्फतबाट धेरै कुरा जान्न पाइयो, हजुरलाई धेरै धेरै धन्यवाद। मलाई बुद्धको शरणमा जानु मन लाग्यो, अहिले म बाहिर छु, विदेशमा हुनुहुँदो रहेछ हजुर। अघि ध्यान साधना मन्त्र जप गर्न वाङ लिएको हुनुपर्छ हो गुरु भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको रहेछ। यो चाहिँ हजुरले वाङहरू लिनुभयो भने चाहिँ झनै राम्रो हो कि, नत्र भए अहिले हजुर विदेशमा हुनुहुन्छ भने चाहिँ अब त्यहाँनिर अब गुरुहरू भेट्नु अब सम्भव छैन भने चाहिँ हजुरले अब ध्यानहरू सिक्दै गर्नुहोस्, गर्दै गर्नुहोस् अघि फरक पर्दैन। गर्दै गर्नुभयो भने पनि त्यसमा केही न केही झिनलाप चाहिँ छ अघि। अनि वाङहरू लिएर गर्नुभयो भने अझै धेरै अघि राम्रो हो भनेर भन्छ नि त। ध्यान साधनाहरू गर्नुको लागि चाहिँ अब वाङलुङहरू भएको चाहिँ राम्रो हो भनेर भन्छ अघि। तर अब वाङलुङ बिना पनि हामीले अहिले के अरे प्र्याक्टिस मात्रै भए पनि गर्दै गर्नुभयो भने झिनलाप चाहिँ छ अघि। अनि अब तपाईँले ध्यान साधनाको कुरा आयो, तपाईँले यहाँनिर चाहिँ शरणगमन भनेर चाहिँ भन्नुभयो नि होइन, बुद्धको शरणगमनमा जान्छ भनेर भन्नुभयो नि। मैले पनि शरणगमनको चाहिँ तपाईँहरूलाई बताउँछु कहिले भन्दाखेरि चाहिँ यो जुन चाहिँ कुन्सलामी झ्यालुङ भनेर चाहिँ मैले अलिअलि बताउँदै हाल्दैछु नि अघि, त्यसमा चाहिँ आउँछ कि। अहिले चाहिँ मैले बाहिरी पूर्व अभ्यासको अलिअलि अलिअलि टिपेर चाहिँ भनिदिँदैछु। अब भित्री पूर्व अभ्यास जब आउँछ त्यसमा चाहिँ सुरुमा नै यो शरणगमनको कुरा आउने हो कि, त्यसमा चाहिँ मैले बताएको हुन्छु अघि, अलिक पछि आउँछ होला त्यो चाहिँ, अहिले हालै चाहिँ आइपुग्दैन। त्यो पनि कुन्जङलामी स्यालुङको चाहिँ मैले समय भ्याएको भ्याएको बेलामा हाल्छु भनेर पहिला नै भनेको छु अघि। यो फलहरूलाई मात्रै बताइरहँदाखेरि पनि मान्छेलाई अलिकति यसमा मात्रै बेसी ध्यान जाने भयो अघि। जुन चाहिँ हाम्रो धार्मिक विषय लिएर चाहिँ धार्मिक प्रवचनहरू भयो अघि, त्योहरू चाहिँ मान्छेलाई अलिकति बताउनु पायो भने भनेर चाहिँ अब हजुरले पनि दुई चारजनाले यसरी अब भन्नुभएको थियो। त्यसैले गर्दाखेरि चाहिँ मैले कुन्जङलामी स्यालुङको चाहिँ अनि त्यसरी चाहिँ अलिअलि अलिअलि बताउँदै जाँदैछु। त्यसमा नै आउँछ यो कुराहरू, त्यसमा धेरै कुराहरू आउँछ अघि। तपाईँलाई यो जुन चाहिँ 10 अकुशल कर्मको बारेमा पनि आउँछ, अब यो छिटो नै आउँछ त्यो चाहिँ अघि। त्यस्तै गरेर 6 लोकको दुःखहरू आउँछ, नरक लोकको दुःखहरू त्यहाँ बताउँछ अघि। त्यो कुराहरू बताउँदै गएर बल्ल पछि चाहिँ अनि यो शरणगमनको कुराहरू त्यसमा आउँछ। अनि हजुरले यहाँनिर एकदम राम्रोसँगले चाहिँ अब क्वेसन गर्नु भएको छ अघि। यो सबले यो चाहिँ बुझ्नुपर्ने हो खासमा चाहिँ शरणगमनको विषय लिएर चाहिँ।
अनि हजुरले यहाँनिर अब ध्यान साधना मन्त्र जपहरू गर्नुको लागि वाङ चाहिन्छ हो भनेर चाहिँ सोध्नु भएको छ। त्यो राम्रो कुरा हो नि त। यस्तो कुराहरू चाहिँ हामीलाई एकदम चाहिने कुरा हो, हामीले बताउनु पर्ने पनि यही हो खासमा भने चाहिँ हगि। अर्को चाहिँ यहाँनिर सुरेश तामाङ, नमस्ते गुरु, मेरो जन्म मिति 2054 साल 5 महिना 7 गते, हजुरबाट थाहा पाए म बाघ वर्ग अनि 2 नम्बर हो, 2 नम्बर नराम्रो भन्नुभएको थियो, मेरो 2 नम्बर हो, के गर्नुपर्छ भनिदिनुहोस् भनेर चाहिँ हजुरले भन्नुभएको रहेछ कि। 2 नम्बर जुन चाहिँ अब मेवा नि भनेर भन्नुभएको थियो नि तपाईँले होइन, 2 नम्बर भनेको चाहिँ मेवालाई भनेको हो। अनि 2 नम्बर चाहिँ नराम्रो भनेर चाहिँ अब कसले भन्नुभएको थियो तपाईँलाई अघि? 2 नम्बर नराम्रो होइन नि। 2 नम्बरको चाहिँ अनि तपाईँको यो कलरहरू चाहिँ कालो कलर फाप्छ, इष्टदेव चाहिँ कालो वज्र पानी हो भनेर भनेको पो त अघि। यो 2 नम्बर नराम्रो होइन, अब कसैले भन्यो होला तपाईँलाई, त्यो अर्को कुरा। त्यो अब के अरे यस्तो चाहिँ यो चाहिँ हामीले बुझ्नुपर्छ है त। 2 नम्बर परेको मान्छे हुन्छ नि, हामीले केही गऱ्यो भने पनि पार्टनरसिपमा चाहिँ गर्नु मिल्दैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। पार्टनरसिपमा गऱ्यो भने चाहिँ त्यो कुरा चाहिँ त्यो काम चाहिँ सफल हुँदैन, अब एक्लैले गर्नुपर्छ, त्यो चाहिँ हो, नराम्रो चाहिँ होइन। अनि तपाईँले चाहिँ यहाँनिर के गर्नुपर्छ भनेर चाहिँ सोध्नु भएको थियो नि अघि, 2 नम्बर परेको चाहिँ के गर्नुपर्छ अरे। अब 2 नम्बरको अब इष्टदेव कालो वज्र पानी हो, कालो वज्र पानीको ध्यान गर्नुहोस्, जपहरू गर्नुहोस् कि। तपाईँ लामा हुनुहुन्छ भने झन् कालो वज्र पानी परेको मान्छेले चाहिँ अब यसो फाकफुक गऱ्यो भने पनि चट्टै हुन्छ भन्छ नि त अघि। अब आफ्नो इष्टदेवको ध्यानहरू गरेर जप गरेर चाहिँ फुकिदियो भने पनि अनि चट्टै हुन्छ भनेर भन्छ कि तपाईँको, त्यो चाहिँ हो। सम्झना तामाङ, गुरु मेरो परिवारको भनिदिनुहोस् न। बुढा 2039 साल पुस 16 गते, म 2041 साल 1 महिना 16 गते, जेठी छोरी 2063 साल 8 महिना 3 गते, कान्छी छोरी 2065 साल 2 महिना 23 गते हो। लोखाम पेसा के फाप्छ, विदेश के छ, विदेशको के कस्तो छ, छोरीहरूको मिलाएर भनिदिनुहोस् न। पहिला पनि छोरीहरूको सोध्नु भएको थियो, आन्सर आएन भनेर चाहिँ हजुरले भन्नुभएको छ कि। तपाईँको श्रीमान चाहिँ छुखी रहेछ नि अघि, पानी खामको कुकुर वर्ग रहेछ अघि। अनि हेर्नुहोस् है त, पानी खामको कुकुर वर्ग अघि। योभन्दा अगाडि पनि तपाईँले क्वेसन गर्नुभएको थियो, मैले तपाईँको श्रीमानको चाहिँ अघि, अनि श्रीमानको चाहिँ मैले तपाईँको भनिदिएको छु, विदेशको लागि कस्तो छ भनेर सोध्नु भएको थियो तपाईँले। अनि तपाईँ चाहिँ सिंह नै झिवा रहेछ अघि, काष्ठखाम मुसा वर्ग रहेछ। तपाईँको श्रीमान चाहिँ पानीखाम कुकुर वर्ग, तपाईँ चाहिँ काष्ठखाम मुसा वर्ग। अनि तपाईँको मेवा चाहिँ हेर्नुहोस् है त, अब नम्बर हुन्छ नि, नम्बर चाहिँ 7 नम्बर, रातो कलर फाप्छ, इष्टदेव चाहिँ अनि ग्रिन तारा हो। तपाईँको श्रीमानको चाहिँ 9 नम्बर अघि, रातो कलर फाप्छ, इष्टदेव चाहिँ मञ्जुश्री हो। अनि तपाईँको ठुलो छोरीको चाहिँ मेखी, हेर्नुहोस् है त, अब आगो खामको कुकुर वर्ग रहेछ। तपाईँको घरमा कुकुर वर्ग दुईजना आइपुग्यो, तपाईँको श्रीमान र तपाईँको ठुलो छोरी। श्रीमानको चाहिँ पानी खाम अनि छोरीको चाहिँ आगो खाम। अनि मेवा चाहिँ 3 नम्बर परेको रहेछ छोरीको, अघि ठुलो छोरीको 3 नम्बर निलो कलर फाप्छ, इष्टदेव चाहिँ अनि यो के अरे दोर्जे सेम्पा, हामीले वज्रसातो भन्छौँ नि, उहाँ हो। अनि कान्छी छोरी चाहिँ सा झिवा, माटो खाम मुसा वर्ग रहेछ है। मुसा वर्ग पनि दुईजना रहेछ, तपाईँ र तपाईँको कान्छी छोरी। तपाईँ चाहिँ काष्ठा खामको मुसा वर्ग, तपाईँको कान्छी छोरी चाहिँ अनि माटो खामको मुसा वर्ग रहेछ। अनि मेवालाई हेर्दाखेरि कान्छी छोरीको चाहिँ 1 नम्बर परेको छ, सेतो कलरहरू फाप्छ, इष्टदेव चाहिँ फाप्पा चेनेसेको हो। कुल मिलाएर हेर्दाखेरि हेर्नुहोस् है त, तपाईँको श्रीमान र तपाईँको ठुलो छोरीलाई 7.5 ग्रह, अनि तपाईँ र तपाईँको कान्छी छोरीलाई त्रि अनुकूल ग्रह, यो ग्रह चाहिँ चलेको छ तपाईँहरूलाई। अभिजित तामाङ, मेरो जन्म 2043 साल चैत्र 30 गते हो। मेरो फाप्ने कलर लकी नम्बर कति हो भनिदिनुहोस् न। अनि पैसा फसेको फसेकै छ, ग्रह शान्ति गर्नु हजुरलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ पुरा बताइदिनुहोस् न, मलाई धेरै गाह्रो हुन्छ, सोचेको कहिले पुग्दैन। यहाँ हेर्नुहोस् है त, अघि तपाईँ चाहिँ मे यो रहेछ अघि, तपाईँ चाहिँ आगो खामको खरायो वर्ग रहेछ नि, खरायो वर्गलाई अस्तिसम्म चाहिँ अघि यो जुन चाहिँ अब चैतसम्म जान्छ भनौँ न, अघि माघ फागुन चैत अब 2-3 महिना त त्यतिकै गइहाल्छ अघि। जे होस् तपाईँलाई अस्ति लोसारसम्म चाहिँ ठुलो ग्रह थियो, तपाईँको पैसा चाहिँ फसेको फसेकै। अब तपाईँले भन्नुभयो नि यहाँनिर अघि तपाईँले नचाहे तापनि तपाईँले सोचेको कुरै नपुग्ने, त्यो चाहिँ तपाईँको ग्रहले गर्दाखेरि हो, ग्रह चलेको थियो नि। अहिले हेर्दाखेरि अहिले फेरि तपाईँको राम्रो छ अघि, अहिले राम्रो भएर जान्छ। त्यस्तो ग्रह कुनै उयसमा ग्रह छैन तपाईँको। मैले यहाँनिर हेर्दाखेरि खराब वर्गलाई यसपालि ग्रह छैन, आयुमा हेर्दाखेरि राम्रो छ। अब यो के अरे स्वास्थ्यमा हेर्दाखेरि अलिकति राम्रो छैन, अधिकार पावर राम्रो छ तपाईँको, भाग्य पनि राम्रो रहेछ तपाईँको, सातो पनि राम्रो छ। भनेपछि तपाईँको जुन चाहिँ पैसा फसेकोहरू पोहोर साल कि तपाईँको खराब वर्ग चल्दाखेरिको रहेछ। तपाईँले यहाँनिर ग्रह शान्ति गर्नु हजुरलाई कसरी कन्ट्याक्ट गर्ने भनेर भन्नुभएको छ नि अघि। ग्रह शान्ति गर्नुको लागि चाहिँ मनै परेन नि त, हजुरको वरिपरितिर लामा गुरुहरू हुनुहुन्छ कि तपाईँलाई यहाँ ग्रह पनि छैन अर्को, अनि तपाईँले अझै चित्त बुझेन र ग्रहको पूजा गराउन चाहनुहुन्छ भने आफ्नै वरिपरि भएको लामा गुरुहरूलाई पूजा गराउनुहोस् अघि। अब मैले गर्नुपर्छ भन्ने होइन, हुन त हामीले पनि गर्छौँ, तर पनि अब हजुरको आफ्नोहरू पनि हुन्छ नि त लामाहरू अघि, आफ्नै कुलको लामाहरू हुन्छ, आफ्नै गाउँको लामाहरू हुन्छ, उहाँहरूलाई गराउनु भयो भने पनि एउटै हो। हिरा कुमारी तामाङ, नमस्ते गुरु, कुकुर वर्ग र बाघ वर्ग विवाह गर्नु मिल्छ कि मिल्दैन हेरिदिनुहोस् न। कति सालको कुकुर वर्ग, कति सालको अनि बाघ वर्ग, तपाईँले त्यो बताउनु भएन नि। मैले यहाँनिर निकाल्दाखेरि चाहिँ हेर्नुहोस् है त, कुकुर वर्ग चाहिँ अनि 2051 सालको अनि बाघ वर्ग चाहिँ 2055 सालको भनेर निकालिदिएको छु कि। अब यो हो भने चाहिँ यहाँनिर खाम मिल्दैन तपाईँको, कि खाम मिल्दैन। अझै के छ भन्दाखेरि बाघ वर्ग, अब बाघ वर्ग सायद अब छोरी मान्छे नै होला अघि, अनि अलिकति चाहिँ मिल्दैन तपाईँको। अब मैले सबै मिल्दैन त भन्नु मिलेन अघि, अलिक मिल्दैन। तपाईँले गर्नुहुन्छ भने पनि को को हुनुहुन्छ कि अब विवाह गराइदिनुहुन्छ भने पनि तपाईँले अब पूजाहरू चाहिँ गराउनु पर्ने हुन्छ, वर्षै पछि यसो ग्रहको पूजाहरू गराइदिनुहोस्। प्रसन्न लामा, लस्सो गुरु, मेरो छोराको ल्हो खाम इष्टदेव हेरिदिनु होला र विदेशको यात्रा कस्तो होला। जन्ममिति 2053 साल 3 महिना 28 गते हो। तपाईँको छोरा चाहिँ मे झिवा आगो खामको मुसा वर्ग रहेछ। अनि अब लो पनि भयो खाम पनि भयो है, आगो खाम मुसा वर्ग। अनि मेवालाई हेर्दाखेरि मेवा चाहिँ 4 नम्बर, इष्टदेव चाहिँ अनि निलो वज्र पानी हो, हरियो कलर फाप्छ। विदेशको लागि यात्रा चाहिँ यसपालि अलिकति कता कता गाह्रो छ अघि। अनि मुसा वर्गलाई त्रि अनुकूल ग्रह पनि चलेको छ नि त। अनि यहाँनिर भाग्यमा हेर्दाखेरि भाग्यमा पनि अलिकति राम्रो छैन रहेछ, अलिक गाह्रो छ, तर कोसिस गर्नु लाउनुहोस्। अनि यसो अब पूजाहरू गराइदिनुहोस्, ग्रहको पूजाहरू गराइदिनुहोस्, ग्रह चलेको छ नि त। वर्ष गुरुङ, 12 तारिकदेखि 15 सम्मको योग फल हेरिदिनुहोस् न प्लिज भनेर चाहिँ हजुरले भन्नुभएको छ अघि। अब 12 तारिक भन्ने बित्तिकै मे को कुरा आयो नि त होइन, मे 12 तारिकको योग चाहिँ राम्रो छ अघि। अनि 13 तारिकको योग राम्रो छ तर उल्लाख भनेर परेको छ। यो उल्लाख भनेको चाहिँ फेरि नराम्रो हो भनेर भनेको नि अघि। योग चाहिँ राम्रो छ, फेरि त्यो दिन चाहिँ उल्लाख परेको रहेछ, राम्रो छैन। 14 तारिक चाहिँ योग फल राम्रो छ तर यन्कङ भनेर परेको छ अघि। 13 र 14 चाहिँ राम्रो छैन रहेछ। 15 तारिक हेर्दाखेरि 15 तारिकको चाहिँ योग चाहिँ मरण योग परेको छ, योग राम्रो छैन। 12 तारिक मात्र योग राम्रो रहेछ। शर्मिला तामाङ, मेरो जन्ममिति 2057 साल असार 11 गते ढुक्लो हो। मेरो यसपालि विदेश जाने योग कस्तो छ? इष्टदेव नम्बर कलर कुन कलरको लुगा लाउँदा फाप्छ भनिदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ अघि। हजुर चाहिँ च्याट डुक फलाम खामको गडुल वर्ग रहेछ, तपाईँको चाहिँ यसपालि लो चलेको छ कि, अनि लो चलेको छ, त्यही माथि तपाईँको चाहिँ यहाँनिर भाग्यमा पनि अलिकति राम्रो छैन रहेछ। यसपालि तपाईँलाई अलिक गाह्रो चाहिँ हुन्छ विदेश जानुको लागि अघि। अब कोसिस गरेको गरेको गर्ने हो, अब यहाँनिर हामीले त यस्तो रहेछ भनेर बताउने हो नि त तपाईँहरूलाई। तपाईँहरूले चाहिँ कोसिस गरेको गरेको गर्नुहोस्, आफ्नो इष्टदेवको यसो ध्यान जपहरू गर्नुहोस्। अनि तपाईँको खाम चाहिँ फलाम खाम हो। तपाईँले यहाँनिर चाहिँ अब कलरहरू नम्बरहरू सोध्नु भएको छैन कि, 9 नम्बर फाप्छ तपाईँलाई। अनि अनि रातो कलर फाप्छ। इष्टदेव चाहिँ तपाईँको चाहिँ अनि मञ्जुश्री हो, ज्ञानको देवता हो कि उहाँलाई ध्यानहरू गर्नुहोस्, यसो उहाँको साधनाहरू गर्नुहोस्, तपाईँलाई धेरै हेल्प गर्छ तपाईँको ग्रह काटिनुमा। भाग्यमा पनि अलिक दोष छ नि त। इलेभेन भनेर छ कि ELEVEN 11 त होला नि अघि। नमस्ते गुरु, डेट अफ बर्थ 1998 4/9 को नि भाग्य लकी कलर अनि नम्बर, हेल्थ, वेल्थ र अरू सबै ग्रह दशा भनिदिनुहोस् न अरे। अघि तपाईँ चाहिँ 7 पाक रहेछ, अघि मेवा नाक रहेछ, माटो खाम बाघ वर्ग रहेछ। तपाईँको मेवा, तपाईँको नम्बर लकी नम्बर हेर्दाखेरि 2 नम्बर कालो कलर फाप्छ। इष्टदेव चाहिँ तपाईँको अनि कालो वज्र पानी हो। तपाईँले चाहिँ माटो सम्बन्धित कामहरू गर्नुभयो भने तपाईँलाई राम्रो फाप्छ। तपाईँले पार्टनरसिपमा चाहिँ काम नगर्नुहोस्, आफू एक्लै गर्नुभयो भने राम्रो हो। अनि तपाईँको यहाँनिर तपाईँले हेल्थमा पनि सोध्नु भएको छ, तपाईँको हेल्थ यसपालि एकदम राम्रो छ, कुनै प्रकारको अब त्यस्तो अब बिरामीहरू हुने त्यस्तो केही पनि छैन। अनि यहाँनिर तपाईँको साह चाहिँ अलिक छैन रहेछ कि हातमा पैसा रुपियाँ अलिक बस्दैन। तपाईँको हो कि कसको हो, तपाईँले यहाँ मेरो भनेर पनि भन्नुभएको छैन, अघि अलिकति पैसा रुपियाँ नबस्ने रहेछ, नत्र भए त्यस्तो ग्रह यसपालि छैन, बाघवर्गलाई ग्रह छैन। मैले यो भिडियोमा यो फललाई बताएँ, त्यस्तै गरेर क्वेसनको आन्सर पनि दिएँ। यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गरिदिनुहोस् नयाँहरू हुनुहुन्छ भने। त्यस्तै गरेर सबैजनाले आफन्तहरूलाई सेयर गरिदिनुहोस्, सबैजनाले हेर्ने एउटा अवसर प्राप्त गरोस्। यति भन्दै म बिदा चाहे। हस्त, धन्यवाद।